बजार र नेपाल देशमा ठुलो भाइरल भएको एउटा भिडियो रहेछ है, पत्रकारहरूले भाइरल गरिदिएको र केही मान्छेहरूले भाइरल गरिदिएको। म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, यदि रवि लामिछानेज्यू नक्कु कारागारबाट छुटेर आएपछि, ढलौटीमा छुटेर आएपछि उहाँले पार्टी एकता गरेर नयाँहरूलाई मिलाउने कोसिस नगरे भए यो सम्भव थियो र? थिएन। रवि दाई नमानिदिएको भए मिल्थ्यो र? मिल्दैन थियो। रवि लामिछानेले कुलमानलाई पार्टीको पद अनि बालेन शाहलाई प्रधानमन्त्रीको अफर, होइन, प्रधानमन्त्रीको पद नदिएको भए नि सायद यो तिनजना एक ठाउँमा आउँदैन थियो, मिल्दैन थियो क्या। यो बुझ्न आवश्यक छ। अनि भन्न चाहन्छु म, होइन, अनि अहिले धेरैले भन्न गरेका छन् कि बालेन शाहज्यूले सुदन गुरुङलाई तपाईँले हामीलाई मिलाउनलाई धेरै ठुलो भूमिका गर्नुभयो, धन्यवाद लेखेको छ अरे। ल ठिक छ। सुदन गुरुङ गोर्खा भिजिट गर्ने क्रममा उहाँले मिडियामा आएर चाहिँ भन्नुभएको थियो क्या, नयाँ जति हामी मिल्नुपर्छ, नमिले हुँदैन भन्नुभएको थियो। नक्कु कारागारमा रवि लामिछानेलाई भेट्दा पनि उहाँले त्यही कुरा गर्नुभएको थियो है। र यति हो मान्छु, सुदन गुरुङज्यूले, सुदन गुरुङ भाइले उहाँले मिलाउने कोसिस नगरेको होइन, मिलाएकै हो, म यसलाई होइन भन्दिनँ। तर यदि रवि लामिछानेले अस्वीकार गरेको भए के मिल्थ्यो त? यो सम्भव थियो? थिएन। रवि लामिछाने यति झुक्नुभयो, यति झुक्नुभयो, आफूले पाउनुपर्ने प्रधानमन्त्रीको पद पनि त्यागेर बालेन शाहलाई दिनुभयो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको डिपी अर्याल, सोडी मगलेज्यूहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले, नेताहरूले देश बनाउनका लागि निम्ति नयाँहरूलाई नै ठाउँ दिनुभयो क्या, आफ्नो ठाउँ छोडेर, आफ्नो पदहरू त्यागेर। भनेपछि अनि के सुदन गुरुङको मात्रै नाम चर्चा हुनुपर्ने मिडियामा? झोलेहरू बन्द गर क्या, एउटालाई माथि पुर्याउने, एउटालाई तल झार्ने नगर, बराबरी सम्मानमा लैजाऊ। म चाहिँ के भन्न चाहन्छु भन्दा नि, यो देशको नायक भनेको नै रवि लामिछाने हो क्या। बालेनलाई प्रधानमन्त्री बनाऊ, कुलमानलाई बनाऊ, हर्कलाई बनाऊ, राष्ट्रपति जसुकैलाई बनाऊ, प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री जसुकैलाई बनाऊ, तर यो देश बनाउने रवि लामिछाने बाहेक कोही पनि छैन। लेखेर राख, यो भिडियो सुरक्षित गरेर काटेर भए पनि राख, आफ्नो मोबाइलमा लेखेर राख। यो देश बनाउने, यो देशको नेपाली जनतालाई माया गर्ने, यो देशलाई उन्नति गर्ने, सबै गर्ने भनेको रवि लामिछाने बाहेक कसैले सक्दैन। लेखेर राख। रह्यो अरू कुरा, लगातार धरानको हर्क साम्पाङ मेरो दाइले, मेरज्यू हर्क दाइले लगातार गाली गरिराख्नुहुन्छ कि रविलाई, कुलमानलाई, बालेनलाई, होइन? दाइ, तपाईँ बन्द गर्नुहोस् न यो गाली गर्नलाई। प्याचर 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 बोलेर हुँदैन, प्रधानमन्त्री बन्न सकिँदैन। रवि, बालेन, कुलमान मिल्नुको कारण थाहा छ के हो? 76 जना, 77 जना जेन्जीहरूले आफ्नो रगत बगाएर यो पुरानो पुरानो भ्रष्ट जगलाई ध्वस्त बनाएको छ, ध्वस्त बनाउने कोसिस गरेको हो है। त्यसैले तपाईँ पनि सक्नुहुन्छ भने आउनुहोस्, मिल्नुहोस्, देश बनाउनु छ। तपाईँलाई यदि पदको लोभ छैन, तपाईँ यति राम्रोसँगले देश बनाउन चाहनुहुन्छ भने हर्क दाइ तपाईँ आउनुहोस्, नयाँ नयाँ एक ठाउँमा उभिनुपर्छ, पदको लोभ लागेर गएर होइन। अहिले जुन बालेन र कुलमान आउनुभयो नि, रवि लामिछाने होचेर आफूले आफ्नो आफ्नो अधिकारको कुरा त्यागेर उनीहरूलाई पदहरू र पदहरू दिएपछि मात्रै आएको हो, होइन? तपाईँ पनि त्यही हो भने चाहिँ हुँदैन। तपाईँहरू देश बनाउन आएको भने नेपाली जनता र राष्ट्रको निम्ति हो भने एक मन एक ठाउँमा आउनुपर्छ, अनि मात्रै सम्भव छ। न त ठिकै छ, तपाईँहरू एक्लै एक्लै लड्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि एक्लै लड्न सक्छ, तर बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँछ। यति कुरा याद राख्नुहोस्। हरेक प्रत्येक जनताहरूको मन मनमा रवि लामिछाने छ। आज बालेन दाई प्रधानमन्त्री भए तापनि, रवि लामिछाने प्रधानमन्त्री नभए पनि म चाहिँ नि मरुन्जेल, मेरो सास रहन्जेल रविलाई नै सपोर्ट गर्छु। अनि नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँले रवि लामिछाने दाईलाई सपोर्ट गर्नेहरूले चाहिँ के भन्न चाहनुहुन्छ यो कुरामा भन्नुहोस् है। म चाहिँ रवि लामिछानेलाई सपोर्ट गर्छु। उहाँले देश प्रधानमन्त्रीको पद खाओस् नखाओस्, गृहमन्त्री होस् नहोस्, पाओस् नपाओस्, तर रवि लामिछानेलाई म बाँचुन्जेल रविलाई नै सपोर्ट, रविलाई नै भोट, अनि रविकै नाममा भोट, अनि रविलाई नै सपोर्ट गरिरहन्छु म। किनभने मेरो जात पनि मिल्दैन रविसँग, भात पनि मिल्दैन रविसँग, मेरो रगतको साइनो पनि छैन रविसँग है। मैले कुनै जातपात हेर्दिनँ, म जातपात हेर्ने मान्छे नै होइन, म सबैलाई एउटै सोध्ने हो है। राई, लिम्बू, गुरुङ, तामाङ, मगर, होइन, शेर्पा, विभिन्न हाम्रो अब जनजातिहरूमा धेरै हुनुहुन्छ, नेवार, अब के के अब होइन, नेवार जातिहरू हुनुहुन्छ। म कसैलाई पनि भेदभाव गर्दिनँ। अनि कामी, सार्की, दमाई, होइन, अब के के हुनुहुन्छ नि यो दलितभित्र, अब दलित भनेर नाम राखिएको छ, हेपिएको छ, दलितलाई तल्लो स्तरमा वर्गमा राखिएको छ। दलितै हो सबैभन्दा देशलाई बनाउने, दलितै हो दलितले नै बनाएको हरेक कुरा बनाएको यो ठुलो जातिहरूले प्रयोग गर्छन् र गरिबलाई नै हेपिएको छ है। पहिलो कुरा, म जातमा त कहिले छुटाउँदैन, दलित, कामी, दमाई, सार्की कोही छुटाउँदिनँ। रह्यो अरू कुरा, अनि छेत्री, बाहुन, ठकुरी, अनि मधेसमा रहेका दाजुभाइ मधेसीहरू, थारूहरू, धिमालहरू, म कसैले छुटाउँदिनँ। सबै हामी नेपाली हो है, सबै नेपाली हो। एउटा कुरा याद राख तिमीहरूले, हामी सबै एउटा नेपाली हो। नेपाली नेपाली गर्नु, नेपालीले नेपालीलाई नै चिन्न आवश्यक छ। अब अरू कुरा, म एउटा कुरा भन्न चाहन्छु। अहिले नेपाल देशमा यस्तो ब्रेन वास गरिएछ नेपाली जनताहरूको, हाम्रो जाति यता, हाम्रो जाति, यो भाती, यो साथी भनेर यसरी भनिरहेको छ। तर एउटा कुरा गर्न चाहन्छु, जातपात नथिङ एल्स। जात भनेको चाहिँ चिनाउनको निम्ति, केही चिनाउनको निम्ति मात्रै जात राखिएको हो, न त जात केही पनि होइन। पहिला नेपाली हो भन्न सिक, नेपाली भनेर हामीले चिन्नुपर्छ एक आपसलाई, अनि मात्रै देश बन्छ। सबै एक भएर देश बनाउनुपर्छ, यति मात्रै भन्न चाहन्छु। हस् त, नमस्ते।